साथीहरू, बाह्र गाउँ अर्थात् विराज भट्ट र समीर भट्टको एक्सन फिल्म हो। आज यो मुभीको सिनेमा हेर्न जाउँ भन्ने गीत रिलिज भएको रहेछ र सोसल मिडिया हेरे चौतर्फी यसको ट्रेन्डिङ आइरहेको छ, एकदमै भाइरल भइरहेको छ यो गीत हैन। सो के छ त यो गीतमा, खासमा के रहेछ यस्तो जसको कारणले गर्दामा चौतर्फी यो भाइरल भइरहेको छ टिकटक, फेसबुक, युट्युब जताततै। सो अब हामी यो गीतको रियाक्सन गर्नेवाला छौँ, त्यसपछि तपाईँहरूलाई भन्नेवाला छौँ कि के कस्तो रहेछ त यो समीर भट्टको डान्स आछ भन्ने सुनिएको छ। हेरौँ के छ यो गीतको हामी review reaction. Oh my God, के भन्ने साथीहरू, निशब्द भयो कि म डान्स हेऱ्यो है। ओ my God, Hrithik Roshan Tiger Shroff लेभलको डान्स समीर भट्टको नेपालीले खान्छ। समीर भट्टले डान्समा र एक्सनमा र डायलग डेलिभरीमा नेपाल खान्छ कि यस्तो खतरनाक फर्स्ट टाइम है, मैले यस्तो खतरनाक डान्स गर्ने समीर भट्टलाई पहिलो पटक देखेँ नेपाली फिल्म इन्डस्ट्रीमा। सो यो गीतलाई गाउनुभएको चाहिँ सिङ्गर हुनुहुन्छ नकाश अजिज, जसले चाहिँ रामायणमा पनि गाउनुभएको थियो। र त्यसै गरी यसलाई अब लिरिक्स, यसको गीत लेख्नुभएको छ विराज भट्ट स्वयं आफैले, अर्जुन पोखरेल हुनुहुन्छ र यसको म्युजिक दिनुभएको छ अर्जुन पोखरेलले। र यो गीतमा डान्स सिकाउने जो हुनुहुन्छ नि कोरियोग्राफर हो, उहाँ हुनुहुन्छ सुशील छेत्री। मजा लाग्यो साथीहरू मलाई यो सिनेमा हेर्न जाउँ भन्ने गीतको गीत हेरियो, डान्स हेरियो, एभ्रिथिङ। डान्स पनि खतरी छ, गीतले पनि डान्स गरौँ गरौँ, मलाई नाच्नै आउँदैन, मलाई डान्स गरौँ गरौँ झैँ लागेको, मजा आयो है। यो हेर्न पाइयो, एकदमै आनन्द आयो। अब विराज भट्टको छोरा समीर भट्टले नेपाल खान्छन्। यतिको लेभल डान्स, यतिको खतरनाक मुभहरू दिने भनेको चाहिँ खतरै हो है। मजा आयो। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा खतरनाक डान्सर र एक्सन भित्रिएको छ, एकदमै खुसी लाग्यो साथीहरू। र तपाईँहरूलाई अहिले यो मैले यो बाह्र गाउँको जो सिनेमा हेर्न जाउँ भन्ने रियाक्सन गरेर देखाएँ, के कस्तो लाग्यो हजुरलाई मन पऱ्यो भने कृपया हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस सिनेमा हेर्न जाउँ बाह्र गाउँ टिजर यो सङदेखि डान्सदेखि सङदेखि म बिदा माग्न पर्ने हुन्छ। हस्त नमस्ते, धन्यवाद।